मात्र प्यारो यहाँ प्राण प्यारो छैन। सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन। सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी,
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप आरिस बोक्छन्,
मायाको चाहिँ नकाब आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब।
आजसम्म कसको छ र मिल्या हिसाब किताब। जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुन जुनीको सराप।
रगतको आँसु खस्छ,
रगतको आँसु खस्छ,
पीडासँग लगाव, पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
पाए कति गुमाए के छैन हिसाब किताब।
हिसाब किताब, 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 हिसाब किताब।
भोलि त शनिबार होइन र?
हो नि, किन र?
नुहाउनु पर्ने थियो, अब भोलि नै नुहाउनु पर्ला।
चाँडै उठेर नुहाउनु नि, फेरि रेस्टुरेन्ट जान ढिला भयो भने उर्मिला कराउँछे।
त्यो त भन्नै पर्दैन नि, जति काम गरे पनि कानको जाली फुट्ने गरेर कराउँछ।
कराउन देऊ न दुई चार दिन, त्यो मेरो जालमा नपरुन्जेल कराउँछे अनि चुप लागिहाल्छ नि।
यत्तिका दिन भइसक्यो, तिम्रो जालमा चाहिँ कहिले पर्ने खै।
बिस्तारै कुरो अगाडि बढ्दैछ क्या, हतार गर्नुहुन्न, हतारको काम लतार हुन्छ क्या।
मलाई त त्यो मनोरामले पनि भोलि भेटेर कुरा गरौँ भन्दै थियो।
कुरा गर न, के भन्दो रहेछ, यसो केही नबुझेको जस्तो गरेर लाटी पाराले कुरा बुझ न।
यो लोग्ने मान्छेको जातलाई कसरी तलाउनु पर्छ भन्ने मलाई थाहा छ। मलाई त अस्ति त्यो सागर भन्नेले हातै समातेर तान्दै थियो।
ठिकै छ नि त, झन् सजिलो हुने भयो। 20 वर्ष कोरिया बसेर आएको भने होइन त्यो?
हो रे, परिवार पनि कोही छैन रे त्यसको त।
झनै राम्रो नि। अनि रेस्टुरेन्ट साहुको ब्याकग्राउन्ड पत्ता लगायो त?
रेस्टुरेन्टको साउको? साउको होइन, साउनी पो हो त, उर्मिला।
त्यो रेस्टुरेन्ट त उर्मिलाको होइन रहेछ नि।
कसको रहेछ त?
त्यो रेस्टुरेन्टमा आउँछ नि कोट प्यान्ट लाएर, त्यो टोपी लाएर, त्यो डल्लो डल्लो मान्छे, त्यो इन्द्रबहादुर भन्ने, त्यसको रहेछ।
ए, त्यही सागरसँग आउने मान्छे होइन त? त्यो त साउनीलाई सुनको अन्डा दिने मुर्गा भइहाल्यो नि।
हो, मलाई नि थाहा छ, तर त्यसको पनि ब्याकग्राउन्ड पत्ता लगाउनु पर्छ, बुझ्यौ?
ठिकै छ, पत्ता लगाउँला। त्यो बुढा दिनदिनै रेस्टुरेन्ट आइहाल्छ।
ठिकै छ नि त, सबको कमजोरी पत्ता लगाउने हो अनि बिस्तारै पैसा धुत्ने हो अनि गायब हुने हो। अब ढिला पनि भइसक्यो, सुतौँ अब।
हुन्छ, तपाईँ सुत्दै गर्नु, म एकैछिन बाहिर गएर आउँछु।
तेरो बाबुको खाएको मेरो कमाइ हो।
सजना, ए सजना, सजना, तेरो बाबाले खुट्टै टेक्न नसक्ने गरी रक्सी खाएर आइसकेछ। हिँड त र म भएर माथि लिएर जानु पर्यो। हेर यहाँ बिजोग,
म आफै जान्छु, म आफै जाने हो।
हेर न अझ फुर्ती लाग्छ। ल ल हेर, भुइँमा खुट्टो छैन, यस्तो नि हुन्छ। अब यो कोट के गरी खोल्ने होला अरे? आइज न, अलिकति हेल्प गर। पक पक बिस्तारै। नछाड्दै। यस्तो पनि हुन्छ त काहीँ? कति दुःख दिएको होला हामीलाई चाहिँ भगवान्। ल तेरो बाउलाई जति भने पनि लागेन। हिँड, अब हामी खाना खान जाउँ।
तपाईँ जानु, म यो कोट राखेर आउँछु।
ल आइज है।
आम्मामा, यत्रो पैसा रहेछ, मलाई एउटा मोबाइल किन्नलाई पैसा माग्दा नि दिनुहुन्न। रक्सी खान चाहिँ पैसा हुने, मलाई दिन चाहिँ पैसा नहुने। यत्रो पैसा छ, अलिकति झिकिदिन्छु, के थाहा पाउनुहुन्छ होला र।
ए चिया पनि ल्याएछु। आज धेरै ढिलोसम्म सुतेछ। Thank you. खाना म आफै पकाएर खाउँला, तिमीलाई अफिस जान ढिला हुन्छ, तिमी जाऊ।
कति दिन हो यसरी काममा जानुपर्ने? मलाई त काममा जान नि डर लागिसक्यो। हिजो सपना नि नराम्रो देखाएको थिएँ, कतै दायाँ बायाँ भयो भने।
होइन, के को डर, म छँदैछु नि। मैले भनेको जस्तो गर्दै जाऊ न, अरू कुरा म मिलाइहाल्छु नि।
हामीले जे गरिरहेको छौँ त्यो ठिकै त गरिरहेछौँ नि, होइन निश्चल?
एकदम ठिक गर्दैछौँ। इमानमा बस्नेहरूलाई पो लुट्न हुँदैन। ठग फटा नियत खराब भएकाहरूलाई लुट्दा केही फरक पर्दैन।
तिम्रो कुरा त ठिकै लाग्छ, तर भोलि पक्राउ परियो भने?
परिँदैन क्या, परिँदैन। यिनीहरूले पुलिस केस गर्नै नमिल्ने गरेर हामी ठगेर गायब हुनुपर्छ।
तिमीलाई यतिको विश्वास छ भने ठिकै छ, तर हामी चाहिँ कहिलेसम्म यसरी बस्ने?
मतलब
मतलब के नि, अब हामी बिहे नगर्ने? हाम्रो सम्बन्धलाई नाता चाहिँ कहिले दिने?
विवाह पनि गर्ने अनि आधा दर्जन जति बच्चाहरू पनि जन्माउने। ती छोराछोरी हुर्काउनको लागि पैसा नै चाहियो, होइन त?
तिमी आजकल पैसा पैसा मात्र भन्ने भएका छौ, पैसाभन्दा ठुलो केही छैन होइन तिम्रो लागि?
अह, मेरो लागि पैसाभन्दा ठुलो कुरा अरू केही छैन। त्यही पैसा नभएको कारणले गर्दा मेरो बाउले आमालाई छोडेर गए। त्यही आमाले पैसा नभएको कारणले गर्दाखेरि मलाई बाटोमा छोडेर अन्तै जानुभयो। पैसा नभएर कति दिन म भोक भोकै फुटपाथमा भौतारिरहेँ।
म चाहन्न मेरो परिवारले पनि मेरो जस्तै जिन्दगी बिताओस् भनेर। त्यसैले मेरो लागि पैसाभन्दा ठुलो कुरा अरू केही छैन, बुझ्यौ? भइहाल्यो, अब तिमी अफिस जाऊ, खाना चाहिँ म आफै पकाउँला।
मम्मी म पढ्न गएको है।
पानी परिरहेछ, कहाँ छातै नलिकन हिँडे कि भन्या?
यति पानीले केही हुन्न क्या।
आजकलको केटाकेटीहरूलाई जे भने पनि लाग्दैन।
हेलो।
हेलो, नयाँ फोन किन्नुपर्छ, साथी आइज है।
नयाँ मोबाइल किन्ने रे? पैसा कहाँबाट पाइस् नयाँ मोबाइल किन्नलाई?
हिजो बाउको पैसा चोरेको छु क्या 30,000 रुपियाँ, आइज न।
के भन्छ यो? बाउले थाहा पायो भने मार्लान् नि।
हिजो बाउ माथि रात थियो, थाहा पाउँदैन होला। थाहा पाए पनि के हुनु, आफ्नै बाउ हो।
ए ल ल, कलेज जाने होइन, आइज न भेटेरै कुरा गरौँला।
आज कलेज कहाँ जानु, आज त बङ्क गर्नुपर्छ।
ए बङ्क हान्ने? ल ल, म ब्याग कोठामै राखेर आउँछु।
ल ल छिटो आइज, म सधैँ भेट्ने ठाउँमा गएर बस्छु।
नानी 5 मिनट बस त। आउ न, बस न। तिमीसँग 5 मिनट कुरा थियो।
के कुरा होला भन्नुहोस् न सर।
कुरा के भने नि, मनराम दाइले दिउँसो भेट्ने कुरा छ होइन र?
हो, भेट्छु भन्नुभएको थियो।
किन भेट्छु भने त थाहा छ तिमीलाई?
अह, मलाई त थाहा छैन त।
मनराम दाईको अहिलेसम्म विवाह छैन। मनराम दाईले तिमीलाई अति मन पराएको छ, थाहा छ?
तिमीसँग बिहा गर्छु भने भुतुक्क भएको छन्। तिमी के गर्छौ?
लौ न नि, के कुरा गर्नुभएको त्यस्तो? अरू कोही नपाएर त्यस्तो बाउ जस्तो मान्छेसँग नि बिहे गर्छु त म?
बुढो भएर के गर्छ र? टन्न सम्पत्ति छ, 1 करोड त क्यास लिएर बसेको छ।
तिमी हुन्छ मात्रै भन न, मनराम दाईको भने जस्तो गर्छ। तिमी हामी मिलेर रजाइ गर्नुपर्छ, बुझ्यौ?
उसको सम्पत्तिमा हाम्रो रजाइ चाहिँ कसरी हुन्छ? खै मैले त बुझिनँ नि।
तिमी हामीले भने जस्तो गर न, के के गर्नुपर्छ हामी भनिहाल्छौँ नि।
बिहे नै त कसरी गर्ने हौ?
तिमीले कुरै बुझिनौ। 5-6 महिना दाइसँग सँगै बसेपछि आधी सम्पत्ति लिएपछि डिभोर्स गरेर भइहाल्छ नि।
त्यस्तो नै हुन्छ?
किन नहुनु, तिमी आँट न मात्र, हामी मिलाइहाल्छौँ सबै कुरो।
ठिकै छ, आज दिउँसो उहाँसँग भेटौँ अनि के हुन्छ हेरौँला।
हेरौँ होइन नानी, आएको मौका नगुमाऊ।
ठिकै छ, अहिले दिदीले बोलाउनु भयो, दिउँसो उहाँसँग भेटेर हजुरलाई भन्छु नि म।
ल कुरो मिलाऊ है, कुरो मिलाऊ। ए रघु, हामी त आफै बक्सी आफै जागिर होइन त।
हो नि, बिहा गराउने नि हामी, डिभोर्स गराउने नि हामी।
बिचर मनराम दाई बुढेसकालमा बिहे गर्दाखेरि उठ्बासै हुने भयो।
साथी त हामी जस्तो हुनु पर्यो। सबै कुरो मिलिसक्यो भनौँ, जाम भन्नाम त जाम विश्व।
ल जाउँ जाउँ। यो बुझिस् रघु, यो चियाको पैसा जति जम्मै मनराम दाईको खातामा हालिदिनुपर्छ, बुझिस्?
घर गएर सबै कुरा मिलिसक्यो भन्नुपर्छ हामीले।
ल ल ल।
ए मम्मी साँच्ची किचनमा तपाईँलाई पनि कफी बनाएर राखिदिएको छु, गएर खानु है।
अनि बाबालाई चाहिँ छैन?
जानु न तपाईँ चाहिँ।
म चिया खान्न, कागजी पानीमा अहिले त ह्याङ भइरहेको।
हेलो, ए ल ल हस्, म निस्किहालेँ। हस्।
बिहानै मैया साहबको कता सवारी? त्यो फोनमा को थियो?
डिपार्टमेन्ट स्टोरमा जागिर खाएको छु मैले, बिहान 10 देखिको बेलुका 10 बजीसम्मको काम पाएको छु। अहिले चाहिँ पठाउ बोलाएर जान लागेको।
ओए, तैँले कसलाई सोधेर जागिर खाइस्? कसलाई सोधेर जागिर खाइस्? मेरो इज्जत माटोमा मिलाउनु खोजेको?
पढ्छु भन्दाखेरि आफै कमाएर पढ भन्नुभएको होइन? अब कमाउँछु पनि पढ्छु पनि।
अब यसले यो घरमा नबस्ने विचार गरी।
नरिसाइस न, कमाउँछु पढ्छु भने कि त हो नि। बरु म हजुरलाई कागती पानी बनाएर ल्याइदिन्छु।
खान्न कागती पानी खा।
होइन, के भयो फेरि हजुरलाई? कागती पानी खाने भन्नुभएको होइन भने भर्खरै।
मलाई केही भएको छैन। तेरो ठुलो छोरीको पखेटा पलाए जस्तो।
लौ, के भन्नुभएको? के गरेर त्यसले त्यस्तो?
केही नथाहा भएको जस्तो गर्छिस्। तेरो छोरीको कुरा तँलाई थाहा हुँदैन? तेरो आमा छोरी मिलेर मलाई उल्लु बनाउन खोजेको?
ल, मेरो मात्र छोरी हो र हजुरको पनि त छोरी हो नि। के गरिरहेछ मलाई थाहा हुने हजुरलाई थाहा नहुने हुन्छ र?
आफै कमाएर पढ्छ रे, त्यसको हात भाँचेर हुन्छ कि गोडा भाँचेर हुन्छ कि त्यसलाई म घरमै थन्काउँछु। भन भन म के गरौँ?
गरोस् न त गरोस्, के के गर्छ गरोस्। पढ्छु भन्दै थिए, पढाइदिएको भए यति गर्दैन थिए। हुर्केको छोरी हो, अब आफै काम गर्छ पढ्छ, के भयो त?
लाग लाग छोरीकै कुरामा लाग। म एउटा त फाल्तु छु नि यो घरमा।
कतै पनि लाग्नु छैन मलाई, हजुरको पनि त छोरी हो नि। आफ्नो छोरीलाई के गर्ने हो गर्छ्यो, मलाई बिचमा नपाएछ। गएँ म खाना बनाउनलाई।
बेलुका घर त आओस् न, त्यसलाई मैले जानेछ।
ए ल मामा चेलाहरू आएको हो, ल चिया खाने त।
चिया हामीले खाएर उहीँ होटलमा खाएर आइसक्यौँ।
खानु खानु दाइ, हामीले खाएर आइसक्यौँ।
जुनुसँग नि कुरा मिलाएर आयो नि दाइ।
अनि तिमीहरूले के कुरा गरेर आयो त?
तपाईँ र जुनुको बिहाको कुरा गरेर आएको दाइ।
अनि जुनीले के भनी त?
हामीसँग त राम्रो कुरा भएको छ। तपाईँसँग भेट्दाखेरि चाहिँ राम्रो कुरा मिलाउनुहोस् है दाइ।
तिमीहरू दुइटाले ठिक कुरा गर्यौ, भेटेपछि त म कुरा मिलाएर गरिहाल्छु नि।
दाइ तपाईँको बिहामा त जनता जान त भने जस्तो सुट हालिदिनुपर्छ।
बिहेको कुरा पक्का त होस्, तिमीहरूलाई जाबो सुट, मैले उहाँ के के कुरा सोचिरहेको छु तिमीहरू पिरे नगर न। अब दिउँसो के के हुन्छ होइन, सब कुरा मिलेपछि म तिमीहरूलाई खबर गरौँला।
दाइलाई धेरै धेरै शुभकामना छ है।
ल दाइ अहिले हामी जान्छौँ है त।
ल ल जाओ होइन, अब बेलुका त्यहाँ के के हुन्छ तिमीलाई बेलुका जानकारी गरिहाल्छु है।
हस् त दाइ, अहिले हामी जान्छौँ। हजुरको बेस्ट अफ लक।
बेस्ट अफ लक। ल thank you. ल बिस्तारै जाऊ है केटा हो। ल उहीँ भेटौँ ल।
हजुर।
केटाहरू पनि अब के भन्ने।
आज पनि हजुर खानै नखाइ हिँड्न लागिस्यो?
हो, हिँड्न लाग्यो हो। घरमा बस्न मन लागे पो बस्नु त, मन परिछ तिमीहरूको?
घर त हजुरले मिलाएर राख्ने हो नि, छोरीहरूलाई दोष दिएर मात्र हुन्छ?
होइन, मैले के मिलाउनु पर्यो? यत्रो घरमा दिएको छु, खाना दिएको छु, लाउन दिएको छु, अरू के गर्नु पर्यो?
छोरीहरूको इच्छा चाहना पनि त बुझ्नु पर्यो। खान लाउन दिएर मात्र हुन्छ?
तेरो छोरीहरूको इच्छा चाहना तै बुझ, मलाई बुझ्नु छैन।
नबुझ्ने भए नबुझ्नुस्, मलाई मात्रै के को टाउको दुखाइ।
तँ पनि मुखमुखै लाग्ने बाजेस्, अलि विचार गरेर बोल भेटलिस् फेरि।
अब त्यही एउटा त गर्न बाँकी छ नि।
हेलो ए इन्द्र, कहाँ छस् त? अनि चिया खाइस् त?
छैन खाएको, त्यही चिया खाउँ भनेर निस्किन लागेको।
यहाँ आन त, यिनै रेस्टुरेन्टमा म आइसकेँ, यिनै बसेर खाउँला तर म।
ल ल बस्दा गर नि त, म त्यहीँ आउँछु।
ल ल अलि छिटो आइज, म तँलाई यहाँ कुरेर बसिरहन्छु है।
ल ल म आइहालेँ।
उर्मिलाजी, you look beautiful today.
Thank you sir. हजुरलाई हट लेमन होइन त?
मैले के लिन्छु भनेर सबै थाहा भइसक्यो है तिमीलाई,
हजुर बस्दै गर्नुहोस्, म लिएर आइहाल्छु।
तर तिमीले नै ल्याउनुपर्छ।
हस्।
Thank you. Coffee त अघि नै पिइसक्यो भने होइन त, फेरि पिउनु लाग्यो?
हजुरसँग बसेर फेरि पिउन मन लाग्यो नि त। अनि निश्चलजी, हजुरको घरमा चाहिँ को को हुनुहुन्छ नि?
म त घर न थर भएको मान्छे हुँ उर्मिलाजी। न मेरो घर छ न मेरो बुवा आमा छन्। म त सडकमै हुर्केर बढेको मान्छे हुँ।
ओहो, हजुर त साह्रै दुःखमा पो हुर्किनु भएको रहेछ त।
जिन्दगीको कथा व्यथा यस्तै हो उर्मिलाजी, कहिले सुख हुन्छ त कहिले दुःख हुन्छ।
अलिअलि लगानी त गर्नु पऱ्यो नि। अब अलिअलि यही रेस्टुरेन्टमा गरेको छु, अलिअलि उता विदेशमा गरेको छु। अब जसरी हुन्छ जे गरेर हुन्छ थोरै लगानी चाहिँ भइरहेछ।
ठिक ठिक, त नेपालमै बसेर पनि गर्न त गरेछस् है। हेर्न, केमा लगानी गरौँ भनेर दिमागमै आउँदैन। कुनै आइडिया छ भने त दिएन मलाई।
केमा लगानी गर्ने रे? तँ पनि एउटा यस्तै रेस्टुरेन्ट खोल, राम्री राम्री चुवा चुवा केटी राख, कमाइ पनि हुन्छ, इन्जोय रिल्याक्स। मलाई हेर त, म जस्तै हुन्छ।
कुरा त तेरो ठिकै हो, फेरि जिन्दगीभरको कमाइ रेस्टुरेन्टमा लगानी गरेर डुब्यो भने त गयो त मेरो।
कसरी डुब्छ? एउटा विश्वासिलो पात्र खोज। मैले त्यो उर्मिला पाएको छैन, हो त्यस्तै खालको के। मैले जे जे भने त्यही त्यही मान्छे, नाफा भने नाफा छ, घाटा भने घाटा छ, एक एक हिसाब क्लियर। आज रेस्टुरेन्ट खोलौँ भने पनि ठिक, आज बन्द गरौँ दुईजना घुम्न जाऊँ भने पनि ठिक, जे भने त्यही मान्छे यार।
भन्न त भन्छस् इन्द्रे, तर तेरो मलाई विश्वास लाग्दैन।
विश्वास लाग्दैन रे?
हो त।
ल मसँग हिँड, अहिले देखाइदिन्छु तँलाई, ल आइज।
हेरौँ न त। ल।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन।
लिँदा खुसी दिँदा दुखी,
लिँदा खुसी दिँदा दुखी,
रुपैयाँको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब।
आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुःख जुनी काट्ने माया छ र कहाँ।
लोभ पाप आरिस बोक्छन्,
लोभ पाप आरिस बोक्छन्,
मायाको चाहिँ नकाब आजसम्म कसको छ र मिल्या हिसाब